राज्यको जिम्मेवारी नागरिकका प्रति छ, हुन्छ भन्ने मान्यतालाई स्थापित गर्ने सिलसिलामा यो सामाजिक सुरक्षाको अवधारणा हामीले अघि सारेका हौँ र यो योगदानमा आधारित सामाजिक सुरक्षा त्यसकै एउटा मौलिक र नवीनतम स्वरूप हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। स्वाभाविक रूपमा योगदानमा आधारित सामाजिक सुरक्षाको यो अवधारणाले, यसको प्रयोगले नेपाली श्रमिकहरुलाई उत्साहित तुल्याएको छ, भविष्यप्रति आश्वस्त तुल्याएको छ। त फेरि पनि यो अवधारणाको प्रभावकारी कार्यान्वयनका निम्ति हामीले धेरै काम गर्नुपर्नेछ। यो योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिन बाँकी रहेका सबै श्रमिकहरूलाई यसको दायरामा समेट्न जरुरी छ। सँगसँगै यस कार्यक्रमको कार्यान्वयनका सन्दर्भमा पनि यसलाई अझ प्रभावकारी, अझ परिणाममुखी बनाउने हिसाबले अरू सृजनशील ढङ्गले यो कार्यक्रमलाई विकसित गर्दै जानुपर्ने आवश्यकता छ। आउने दिनमा हामीले सबैलाई समेट्न र यो कार्यक्रमको प्रभावकारिता अभिवृद्धि गर्नका निम्ति अझ सशक्त पहल लिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको वर्तमान सरकारले यो सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षाको यो प्रयोगलाई अझ सशक्त, अझ प्रभावकारी, अझ फलदायी बनाउने हिसाबले पहलकदमी लिन्छ भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन म चाहन्छु।